मेरो हामीलाई कहीँ पनि आवाज उठाउन दिएको छैन प्रहरीले। प्रहरी दमन मुर्दाबाद। गृहमन्त्रीलाई फाँसी दे।
हामी एकछिन यहाँ कविता सुनाउन लागिरहेछौँ पत्रकारज्यूहरूलाई। हामीले लामो समयदेखि लडाइँ गऱ्यौँ, दिनका दिन भेडा बाख्रा जस्तो सरकारले लाँदै थुन्दै है, दिनभरि कमाइ गर्न पनि नदिने, दिनभरि थुन्दै रातभरि छोडिदिने। सर्वोच्च अदालतमा आन्दोलन गर्ने सम्पूर्ण न्यायाधीशहरू, बारका आन्दोलनरत वकिलहरू र पदाधिकारीहरूलाई अदालतको काम गर्न नपाउने गरी कारबाही गरी उक्त पदहरूमा नयाँ नियुक्ति गरी अदालतको सम्पूर्ण सेवा सुचारू गरिनुपर्ने। अदालत अगाडि महिलाहरूलाई हातपात गर्ने, अपशब्द बोल्ने, मोबाइल खोज्ने अधिवक्ताहरूलाई कानुनी कारबाही गरी आइन्दा अदालतमा सेवा गर्न सदाका लागि रोक लगाइनुपर्ने। आज हामी भद्रकाली मन्दिरको छेउमा सेनाको गेट अगाडि चौतारामा आमरण अनसन सुरु गरेका छौँ। उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू तथा अन्य महानुभावहरूमा हामी सबै पाँचैजना दिदीबहिनीहरूको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2078 साल कार्तिक महिनाको 30 गतेदेखि हामीले
एकैछिन है, एकैछिन है। हजुरहरूले चाहिँ यो निषेध क्षेत्र हो, यहाँ चाहिँ अनसन बस्न पाइँदैन। म एकैछिन भन्दैछु हजुरलाई, हजुरहरू चाहिँ बरु खुल्ला मञ्चतिर जानुभयो भने हामी त्यो फेसिलिटेट गरिदिन्छौँ, त्यो फेसिलिटी हिसाबले
विगत लामो समयदेखि सर हामी के गर्दैछौँ यहाँ अहिले हजुरलाई थाहा भइसकेकै छैन नि।
नै हामी बुझ्दैछौँ तपाईँ अनसन बस्न आँट्दै हुनुहुन्छ।
त्यो भनेर हुन्न नि सर, कहाँ छ भन्नु त, हामीले त्यो बोलेको छ र अहिले हामी एकछिन यहाँ कविता सुनाउन लागिरहेछौँ पत्रकारज्यूहरूलाई है।
अहिले के गर्दै हुनुहुन्छ यहाँ त कुनै पनि त्यो कार्यक्रमहरू गर्न मिल्दैन यहाँ शान्तिपूर्ण
हामी कविता सुनाउन लाग्दैछौँ कि सर,
कुनै कार्यक्रम गर्नुभयो त जानु, हामी सहयोग गर्छौँ, फेसिलिटेट गर्छौँ।
हाम्रो पढेर सक्न दिनुहोस् न, के भन्दैछौँ उहाँले थाहा हुन्छ नि सर। यहाँ त सबैले आमसभा गर्छन्, के गर्छन्, यो त खुल्ला ठाउँ हो नि। विगत लामो समयदेखि नेपालको न्यायालय मध्येको सर्वोच्च अदालत बन्द भएको कारणले हामीले लामो समयदेखि लडाइँ गऱ्यौँ। दिनका दिन भेडा बाख्रा जस्तो सरकारले लाँदै थुन्दै है, दिनभरि कमाइ गर्न पनि नदिने, दिनभरि थुन्दै रातभरि छोडिदिने, त्यो खालको काम गरेको गर्दाखेरि हामीले नयाँ तरिकाले चाहिँ अब हामी सर्वोच्च अदालत खुलाउनका लागि नयाँ तरिकाले चलेका छौँ। आज यो 78 साल कार्तिकको 30 गतेदेखि हामीले चाहिँ निम्नलिखित दुईटा माग राखेर यहाँबाट हामी दुई माग भनेको चाहिँ एक नम्बरमा छ सर्वोच्च अदालतमा आन्दोलन गर्ने सम्पूर्ण न्यायाधीशहरू, बारका आन्दोलनरत वकिलहरू र पदाधिकारीहरूलाई अदालतको काम गर्न नपाउने गरी कारबाही गरी उक्त पदहरूमा नयाँ नियुक्ति गरी अदालतको सम्पूर्ण सेवा सुचारू गरिनुपर्ने। त्यसैको यो कमा हो, खमा छ अदालत अगाडि महिलाहरूलाई हातपात गर्ने, अपशब्द बोल्ने, मोबाइल खोज्ने अधिवक्ताहरूलाई कानुनी कारबाही गरी आइन्दा अदालतमा सेवा गर्न सदाका लागि रोक लगाइनुपर्ने। साथै देशमा जनतामाथि यति धेरै अन्याय हुँदा वास्ता नगर्ने राष्ट्रिय मानव अधिकार आयोगका प्रमुख तथा यो देशका प्रधानमन्त्रीले समेत राजीनामा दिनुपर्ने दुईटा माग। र अर्को दुई नम्बरको माग छ, यो चाहिँ हामीले एकमा क र ख गरेका छौँ अघिका माग, अब दुई नम्बरमा छ एमसीसी सम्झौता पूर्ण रूपमा खारेजी गरिनुपर्ने। यी दुई मागहरू राखी जनताको आयोग महाअभियानद्वारा खुल्ला आमरण अनसन सुरु गरिएको छ। आज हामी भद्रकाली मन्दिरको छेउमा सेनाको गेट अगाडि चौतारामा आमरण अनसन सुरु गरेका छौँ। अहिलेलाई हामी खुल्ला आमरण अनसनमा 5जना दिदीबहिनीहरू सुरु गरेका छौँ। एकजना म तारा बराल छु।
महिमा साई, म मेनुका डङ्गाल, म अनिता कार्की। नाम भन्नु। सुशीला अधिकारी। मुख खोलेर भन्नु। सुशीला अधिकारी।
अब हाम्रो आमरण अनसन हामीलाई पुलिसले एकदमै यहाँ दमन गर्नका लागि तयार गरिरहेको छ। उभिन पनि नदिने, हामीलाई नेपालको धरतीमा टेक्न पनि नदिने, नेताहरूले जस्तो हाम्रा निर्णय गर्न हामी बस्ने ठाउँ माग्न पनि दिल्ली जाने अवस्था आएको छ। हेर्नुहोस्, कुनै ठाउँमा जनतालाई नदिने, न बाटो हिँड्न दिएको छ हिजो, न अदालत अगाडि हिँड्न दिएको छ। पेशीमा गएका चाहिँ सेवक राईलाई निकालेर पुलिसले लगेर कुटी कुटी गाडीमा लगेर थुनेको छ है। हामीले केही पनि गर्न नपाउने देश कहाँ जाने माग्न? सबै पत्रकार बन्धुहरूले देशभरि यो सूचना पुर्याइदिनु होला। हामीलाई प्रहरीले दमन गरेमा सरकारको दमन ठहरिनेछ। सरकारले हामीलाई माग राख्न दिँदैन भने यी काम उसले आफै गर्नु पर्यो, होइन भने कसले गर्ने? कहाँ गएर माग्ने हामी? दिल्ली जाने कि अमेरिका जाने? सरकारले हामीलाई जवाब दिनु पर्यो। सरकारको उचित जवाब नआइकन हाम्रो आमरण अनसन प्रहरीले लगे पनि तोडिने छैन, खोरमा थुने पनि तोडिने छैन, जेल हाले पनि तोडिने छैन भनेर सबैलाई जानकारी गराउँदै आज अबदेखि हामी यो मिनटदेखि हामी यो पिपलको फेदमा आमरण अनसन सुरु गरेका छौँ। धन्यवाद।
र पनि त्यहाँ बसेका अनसन हामीले त्यही अनसन त्यहाँ बसेका थिए होइन सर? सर हामी राष्ट्रको लागि हो सर, त्यसो गर्न पाउनुहुन्न सर, त्यसो गर्न पाउनुहुन्न।
मेरो हात नखुच्नु भनेको तपाईँको ज्यान ज्यान होइन, अन्त समाउन सकिन्न। खालि हात उठाएर फुत्क्यो भने तपाईँ देश बिगार्नेलाई मात्रै साथ दिने जहिले पनि तपाईँहरूको काम हो कि नि? यो दायित्व तपाईँहरूको हो कि होइन?
कस्तो चिमटे
यो देश चलाउने दायित्व तपाईँहरूको हो कि होइन के? कहीँ हिँड्न नदिने नेपाली जनतालाई को ल्याउन खोजेको यो देशमा? कसले चलाएको शासन हो यो? हामी को हौँ? हामी को हौँ? यो देशभित्र थुप्रा टेक्न नपाउने हामी को हौँ? मेरो झोला
एकदम प्रहरी दमन मात्रै हुन्छ हामीलाई, जहिले हामीलाई प्रहरी दमन हुन्छ।
हामी को हौँ के? हाम्रो परिचय चाहियो। तपाईँहरू कसको प्रहरी हो?
सर पक्रेर महिला पुलिस ठोक्नुहुन्छ अनि के गर्ने
कसको देश चलाउँदै हुनुहुन्छ? कसले चलाउँदैछ हाम्रो देश? तपाईँहरूको काम हामी गरिदिरहेका छौँ। हामीलाई मार्नेहरूलाई तपाईँहरू छुँदै नछुने कहिल्यै पनि। प्रचण्डहरू जस्ता शेरबहादुर जस्तालाई तपाईँहरूले यसो गरिदिनुहोस् त। जनताको कति ताली पाउनुहुन्छ? जनताको धन्यवादको पात्र पनि बन्न सिक्नु।
हामीलाई कहीँ पनि आवाज उठाउन दिएको छैन प्रहरीले। प्रहरी दमन मुर्दाबाद। गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्री फाँसी दे। सर म हाम फालिदिन्छु है यहाँबाट, फ्याँकिदिन्छु तपाईँलाई, के गर्नुहुन्छ? छोड्नु के म जान्छु। प्रहरी दमन मुर्दाबाद। गृहमन्त्रीलाई फाँसी हुनुपर्छ अब, गृहमन्त्री फाँसी हुनुपर्छ, प्रधानमन्त्री पनि फाँसी हुनुपर्छ।
बस्दा बस्दा
जहिले हामीलाई दमन गरेको छ, जहिले हामीलाई आवाज उठाउन दिएको छैन।
17,000 मार्नेलाई कारवाही खोइ पुलिसले छुन सकेको खोइ? 17,000 मार्नेलाई नछुने हामीले के अपराध गरेको छ यो देशमा?
जनताको सरोकारको ठाउँ हो भनेर बुझ्न जाँदा प्रहरी प्रशासन लाएर यो सरकारले निर्ममपूर्वक प्रहरीले यातना दिएर पक्राउ गरिराखेका छ। ती मान्छेलाई सरकारले र यी आन्दोलनकारी वकिलको निर्देशन बमोजिम थुनामा राखिएको हुनाले ती मान्छेलाई पहिलो म ससम्मान रिहाईको माग गर्दछु। अहिले महेन्द्र पुलिस क्लबमा ती घाम तापेर बसेका छन्। यो सरकारको र यी आन्दोलनकारी वकिलको नालायकीपनको पराकाष्ठा हो। नागरिकलाई थुनेर अदालत बन्द गरेर आफ्ना सेटिङका लागि कानुन व्यवसायी केही मानिसहरूले अदालतलाई कठपुतली बनाइराखेका छन्। अब म निवेदन गर्न चाहन्छु, हाम्रा कानुन व्यवसायी ल क्याम्पसका विद्यार्थी होइनन्, हाम्रा सर्वोच्च अदालतका न्यायाधीश ट्रेड युनियनका कर्मचारी होइनन्। सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश पद कसरी मुक्त हुन्छ? संविधानमा लेखेको छ। उहाँहरूलाई सायद संविधान थाहा हुनुपर्छ। हिन्दीमा लेखेको थियो अरे, अनुवाद गरेर नेपाली बनाउने मान्छे यी नै हुन्। कोही मान्छे हाम्रामा आयो, सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छन् भनौँ भने हामीहरूले संविधान पल्टाएर सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशलाई कार्यक्षमताको अभाव, खराब आचरण, भ्रष्टाचार रहेछ भने संसदले महाभियोग लाउनुपर्छ। कोही मान्छे हाम्रामा कुटो भनेर आउँछ, ज्यान मारो भनेर आउँछ, हामीहरूले त्यसलाई पनि मार्दे त्यसलाई पनि कुट्दे भन्ने होइन। ज्यान मारेछ भने जाहेरी हाल, कुटेछ भने मुद्दा हाल। हामी विवादको शान्तिपूर्ण समाधानका माध्यम हुन्। विवादका शान्तिपूर्ण समाधानका माध्यम न्यायाधीश र वकिलले अदालतमा चाहिँ आन्दोलन गरेर चक चाहिँ बन्द गरेर यो गर्नु भनेको यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संविधान, यो व्यवस्था यी पार्टीको असफलता हो। यो असफलता संविधानको असफलता हो, नेताको असफलता हो र पार्टीको असफलता हो। यो मात्रै निकाय बन्द भएका होइनन्। गत 2 वर्षदेखि संसद बन्द छ। सरकार 90 दिनमा बन्छ, 90 दिनमा बनेर आएपछि न्यायपालिकालाई आगो लाएर आयो। न्यायपालिका गत 24 दिनदेखि जनताका हक अधिकारको ठेक्का लिएर बसेका मान्छे आफ्नो तलब भत्ता खान्छन्, तपाईँले हामीहरूले करले तिरेको पैसाको गाडी चढ्छन्, तेल डढाउँछन्, तर काम गर्दैनन्। संविधानप्रति शपथ खाएर बसेका न्यायाधीशले यस्तो गैर जिम्मेवारी काम गर्नु यो व्यवस्थाको असफलताको चरम उत्कर्ष हो। यसले के प्रमाणित गर्छ भने नेपालको इतिहासमा हरेक 10-12 वर्षमा परिवर्तन भयो। अब नेपालमा परिवर्तनको सङ्घारमा नेपाल पुग्यो। अब देशभरिबाट जनता यी नक्कली चाहिँ वकिल, नक्कली न्यायाधीश, नक्कली व्यवस्था, नक्कली प्रधानमन्त्रीको विरुद्धमा आन्दोलनरत हुनुपर्छ। अब अर्को, नेपालमा दुईटा निकायले देश बाँचाएको थियो, एउटा अदालत, अर्को नेपाली सेना। अदालतमा प्रचण्डका कार्यकर्ता छिरे, एनजिओका कार्यकर्ता छिरे। अदालतले धेरै ठुल्ठुला यो देशका राष्ट्रियता सम्वर्धनमा काम गरेको छ। गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा महाकाली बचायो। बारम्बार नागरिकता बाँड्दा एक दर्जन मुद्दा त मैले लडेँ, अदालतले रोको। योभन्दा अगाडिका उसको परिपत्रबाट नागरिकता बाँड्ने निर्णय गरेको थियो। राजनीतिक ब्याकग्राउन्डका न्यायाधीशले परिपत्रबाट नागरिकता रोक्नमा मिल्दैन भने हामीहरूले फेरि मुद्दा गर्यौँ। अहिलेका प्रधान न्यायाधीशले रोकिदिनु भयो। खड्ग प्रसाद ओलीले पनि उझै अध्यादेशबाट नागरिकता बाँड्ने आए, हामीहरूले मुद्दा गर्यौँ। चोलेन्द्र शमशेर राणाको नेतृत्वको संवैधानिक इजलासले रोकिदियो। अब अहिले जब चोलेन्द्र शमशेरलाई यो चाहिँ राजीनामाको माग गरेपछि पुष्पकमल दाहालले चितवनमा भाषण गरे, अब हामी चाँडोभन्दा चाँडो नागरिकता बाँड्ने ऐन ल्याउँछौँ। गृहमन्त्रीले भने सायद चोलेन्द्र शमशेरले तलमाथि गरे होला, यो व्यवस्थामा भ्रष्टाचार नगरी पैसा नखुवाई पद पाइँदैन। तर चोलेन्द्र शमशेरले यो देशका लागि धेरै ठुला काम गरेका छन्। बुढी गण्डकी लोक काली गण्डकी रोकिदिए, तराईलाई मरुभूमि बनाउने, यो केटी र बालुवा भारतमा निकासी गर्ने काम रोके। त्यसैले मेरो निवेदन गराइ के मात्रै हो भने यसको पछाडि ललिता निवास तक जोडिएको छैन। कार्तिक 15 गते मै निवेदक भएको बाबुराम भट्टराई र माधव नेपालको मुद्दा फैसला हुँदै थियो। त्यसमा माधव नेपाललाई र बाबुराम भट्टराईलाई ललिता निवासमा मुद्दा चल्नुपर्छ भन्ने हाम्रो माग थियो। सायद त्यसको 5 दिन अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधान न्यायाधीश कहाँमा जानुभयो। सायद प्रधान न्यायाधीशले यो मुद्दा जिताउन सक्दिन भनेर भनिदिएको कारणले प्रचण्डको निर्देशनमा अदालतका न्यायाधीश र वकिलले हडताल गरे। त्यसको एउटै उद्देश्य ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई बचाउनु थियो। अर्को म अगाडि तपाईँलाई लान्छु। लोकमान सिंह कार्की प्रमुख आयुक्त गरे अख्तियार दुरुपयोग। उनले क्यान्टनमेन्ट 34 अरबको भ्रष्टाचार बाबुरामले अभियोग लगाए, प्रचण्डले 34 अरब क्यान्टनमेन्टमा खाए भनेर उनले म फाइल खोल्छु भने त्यसपछि संसदले महाभियोग लगायो, अदालतले फैसला गरेर लोकमानलाई हटायो। 34 करोड अरबको क्यान्टनमेन्टको फाइल खुलेन। अहिले पनि ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई अभियोग लाग्ने भयो भनेर चाहिँ अहिलेका प्रधान न्यायाधीशलाई फैसला गर्न नदिनका लागि 5 दिन अगाडिबाट नेपालको अदालत बन्द भयो। न्यायाधीश फैसला गर्न निस्किन छोडे। त्यसमध्येको एउटा न्यायाधीशलाई बिदा लिएर भारत पठाइयो। यस पछाडिको कारण के हो? भ्रष्टाचार सम्पूर्ण अगाडि ल्याउँ। हामी त प्रष्टसँग भन्दैछौँ, पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञ उच्च ओहदाका न्यायाधीशको सम्पत्ति छानबिन गर्नुपर्छ। बार एसोसिएसन र यी आन्दोलनकारी न्यायाधीश वकिल त्यो आन्दोलन लिएर अगाडि आउँछ, सबभन्दा अग्रपन्थीमा बालकृष्ण नेउपाने अगाडि आउँछ। तर सेटिङ नमिलेर प्रधान न्यायाधीशसँग मुद्दाको भागबन्डा नमिलेर अदालतमा आन्दोलन गरेर अदालतलाई बन्धक बनाउन पाइँदैन। त्यसैले मेरो अनुरोध गराइ के हो भने यो व्यवस्था सफल भयो। अहिलेसम्म राज्यका हरेक निकाय पुष्पकमल दाहालको कब्जामा थिए, अदालत कब्जामा थिएन। यो आन्दोलनबाट शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, केशवप्रसाद भण्डारी र बद्रीबहादुर कार्कीको काँधमा बन्दुक राखेर प्रचण्डले अदालत पड्काए। एउटा निकाय थियो अदालत नागरिकको हकको रक्षाका लागि, त्यो निकाय पनि पुष्पकमल दाहालको निर्देशनमा। त्यसको पछाडिको कारण के हो? नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई सिक्किम बनाउने योजनामा पुष्पकमल दाहाल छन्। त्यही कामका लागि हाम्रा कानुन व्यवसायी र अदालतका न्यायाधीशहरू प्रयोग भए। यो नेपालका लागि सबभन्दा दुर्भाग्यको दिन हो। त्यसैले मेरो अनुरोध गराई के मात्रै हो भने अब यो टाल्टुले काम नगरौँ, कार्पेट मुनिका जम्मै फोहोर निकालौँ, को को भ्रष्टाचारी हुन् खोलौँ। शम्भु थापा गत 2 वर्ष अगाडि फायर साइडमा इन्टरभ्यू दिएका थिए। हामी जम्मै वकिल न्यायाधीशलाई घुस खुवाउँछौँ, जम्मै न्यायाधीश घुस खान्छन्। तिनै वकिल अहिले सबभन्दा ठुलो क्रान्तिकारी भएका छन्। पहिले ती भनुन्, को को न्यायाधीशलाई शम्भु थापाले घुस खुवाए, को को न्यायाधीशले घुस खाए, जम्मै कुरो शम्भु थापाले भन्नुपर्छ। त्यही अन्तर्वार्तामा भनेका छन्, मलाई एउटा यस्तो निकाय गठन गरिदिनुहोस्, त्यो निकायमा म गएर भन्छौँ कुन कुन मुद्दामा कति कति को को न्यायाधीशले खाए म भन्छु। पत्रकारले सोध्छ अहिले भन्नुहोस्। उनले के भन्छन् भने अहिले भन्नु भने तपाईँको पत्रिका के अरे टिभी पनि बन्द हुन्छ, म पनि थुनामा। अब भन्नुपर्ने दिन आयो, तपाईँले साँचो कुरो गरेको भने भन्नुहोस्। अब टाल्टुले काम गरेर वार्ता गरेर हुँदैन। अब छरस्ट जम्मै कार्पेट मुनिको फोहोर निकाल्नुपर्छ, होइन भने यो टाल्टुले काम गरेर आफ्नो दुनो मात्रै सुझाउने काम प्रधान न्यायाधीशले पनि गर्नु हुँदैन। एकछिनलाई मानौ प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने नेपालको स्वतन्त्र न्यायपालिका सिद्धियो। केही चारजना गठजोडका वकिलले हल्ला गर्ने बित्तिकै प्रधान न्यायाधीशले राजीनामा दिने हो भने अदालत कसको कन्ट्रोलमा गयो? भूमिगत गृहको कन्ट्रोलमा गयो। र नेपालको न्याय पाउने हक, स्वतन्त्र न्यायपालिका र कानुनको शासन सिद्धियो। रुलको शासन होइन नेपालमा, हुलको शासन सुरु हुन्छ। त्यसैले हामी हुलको शासनको पक्षमा छैनौँ। काठमाडौँमा मात्रै 10,000 वकिल छन्, देशभरमा 15 देखि 20,000 वकिल छन्, 150-200 वकिल त्यो पनि बाउन्सर साथ राखेर आन्दोलन गर्दैमा कसैले राजीनामा दिँदैन। त पक्का कुरो हो। अब यो राजीनामा जनताको कुरो भइसक्यो। हामी भन्छौँ छानबिन गरौँ। बङ्गलादेशमा 11 वर्ष प्रधान न्यायाधीशलाई कैद भयो, जम्मै न्यायाधीशलाई छानबिन गरौँ, जम्मै मन्त्रीको छानबिन गरौँ। चित्रबहादुर केसीले चोलेन्द्र शमशेरको सुनवाईको विषयमा सार्वजनिक सञ्चार माध्यममा बोलेको कुरो के हो? टोपबहादुर रायमाझी र एकजना पाण्डेको नाम लिन्छन् उनले। 20-22 दिनसम्म ती चोलेन्द्र शमशेरको विरुद्धमा थिए। त्यसपछि बिस्तारो समर्थन हुँदा उनले चित्रबहादुरले सोधेछन्, क्या हो भन्दा उनीहरूले के भने, हाम्रा नेताले पाउने पाइसके, अब हामीहरूले गरेर केही हुँदैन। के हो पहिले कति पाए ती चित्रबहादुर केसी किन बोल्दैनन् अहिले? सङ्घीयताको विरोध गरेर यो सङ्घीयता र धर्मनिरपेक्षको संविधानको गठजोडमा बसेका छन्। यसका नक्कली नेता अब नेपाललाई चाहिँदैन। त्यसैले मेरो अनुरोध गराइदियो भने उठ्नुहोस् जनता, उठ्नुहोस्। अब यो राम्रो मौका छ, जम्मैको हिसाब किताब चुक्ता गर्नुपर्छ।
जस्तो वार्तामा बस्नुपर्छ भन्ने वार्ता ठ्याक्कै जाँदा
हुँदैन वार्तामा बस्नु। वार्तामा भनेको यो फोहोरलाई छोप्नु हो, फोहोर छोप्नु हुँदैन, कार्पेट उगाल्नुपर्छ, अलिअलि डन्ठीले हिर्काएर त्यसका धुलो झार्नुपर्छ। यो वार्ता गर्ने भनेको आफ्नो दुनो सच्याउने हो। भोलि सेटिङ 10वटा मुद्दामा होला, प्रधान न्यायाधीशले भन्दा भन्लान् आन्दोलनकारीका जम्मै मुद्दामा जिताइदिन्छु, आन्दोलन छोडिदिनुहोस्। आन्दोलनकारीका छोरालाई न्यायाधीश बनाइदिन्छु, आन्दोलनकारीका वकिल अफिसका मान्छेलाई न्यायाधीश बनाइदिन्छु। अहिले एउटा वकालतको गजब परम्परा सुरु भएको छ, आफ्ना मान्छे न्यायाधीश नियुक्ति गर्ने अनि त्यो न्यायाधीशबाट मुद्दा जित्ने, यो काम बन्द हुनुपर्छ। अहिलेसम्म राजनीति आस्थाका आधारमा जति न्यायाधीशहरू नियुक्ति भए जम्मैको छानबिन हुनुपर्छ। जम्मै युरोपियन युनियनका एनजिओका मान्छे अदालतमा छिरेका छन्, योग्यता क्षमताका मान्छेको आधारमा न्यायाधीश छिरेका छैनन्। त्यसैले मेरो अनुरोध गराई यो छोप्ने काम नगरौँ। फोहोर डङ्गुर लागिसक्यो, दुमदुम्ती गनाउँछ, आउँदा सन्ततिले भोग्नुपर्छ। त्यसैले यो संवैधानिक परिषदको विषयमा चर्चा गरौँ, न्याय परिषदको विषयमा चर्चा गरौँ, राजनीतिक नियुक्ति आस्थाका आधारमा न्यायाधीश लानुहुन्छ कि हुँदैन त्यो चर्चा गरौँ। सम्भव के हो भने कार्पेट मुनिको फोहोर निकालौँ, वार्ताबाट आफ्नो दुनो सच्याउने काम कसैले पनि नगरौँ।
बालकृष्ण दाइ, प्रधान न्यायाधीशले सर्वोच्च अदालत पनि चलाउन नसक्ने, राजीनामा पनि नगर्ने, अदालतलाई बन्दी बनाएर राख्न मिल्छ?
धन्यवाद। अब सुन्नु, सर्वोच्च हाम्रो कानुनी संरचना, सर्वोच्च अदालतमा न्यायाधीशले दुईजना वकिल बहस गर्न गएका बेलामा के बहस गर्नुहुन्छ, तपाईँका पक्षले कति दिने, तपाईँका पक्षले कति दिने भन्यो भने प्रधान न्यायाधीशले केही पनि गर्न सक्दैन।
त्यसै भन्छन्।
प्रधान न्यायाधीशले न्यायाधीशलाई एक थोपो केही पनि गर्न सक्दैन, के गरेर कारवाही चलाउने? संविधान र कानुनी व्यवस्थै त्यस्तो गरिदिनु हो। अहिले सर्वोच्चका न्यायाधीश राजालाई प्रधान न्यायाधीशले के काम गर्ने, के कारवाही गर्ने? अब अर्को मान्छे के हो त भन्दाखेरि यो विभण्डर जबसम्म कुपण्डुलको अदालतका कल्याण श्रेष्ठ मानव अधिकार आयोगका अध्यक्ष नियुक्ति हुँदैनन् यो बमण्डर सकिँदैन। यहाँ खेल त्यहाँ छ, युरोपियन युनियनको खेल छ, बार एसोसिएसन युरोपियनको पैसाबाट चलेको छ। बारका अध्यक्ष प्रचण्डका कार्यकर्ता हुन् शम्भु थापा, हरिहर दाहाल संसद पुनर्बहाली मुद्दाका प्रचण्डका वकिल हुन्। यी के चाहन्छन्? यो व्यवस्था समाप्त पारिदिउँ, प्रचण्डको हुकुम परवानगी अदालतमा लागू होस्, त्यो उद्देश्यका लागि यो प्रचण्डको अदालतलाई सिद्ध्याउने र उनको निर्देशन बमोजिम अदालत चल्ने योजना अन्तर्गत भएको काम कार्य भएको कारणले प्रधान न्यायाधीशले तपाईँ कानुन बनाउँदा कुनै कन्ट्रोल मेकानिजम छैन। आज नियुक्ति भएको न्यायाधीश र 10 वर्ष अगाडिदेखि नियुक्ति भएको न्यायाधीश र प्रचण्ड के अरे प्रधान न्यायाधीश अधिकारमा बराबर। प्रधान न्यायाधीशले एउटै मात्रै काम गर्न सक्छ, अरू न्यायाधीशलाई कर लेखिदिन सक्दैन।
अब अदालत सुचारू गर्नलाई प्रधान न्यायाधीशलाई तपाईँको सुझाव के?
अब यो माथिदेखिकै समस्या छ, हेर्नु संविधानमा समस्या छ। संविधान जबसम्म हामी संशोधन गर्दैनौँ अथवा खारिज गर्दैनौँ, 10 वर्ष पुष्पकमल दाहालले देश बन्धक बनाए। गत 2 वर्षदेखि संसद बन्धक छ, अरू 6-8 महिना 1 वर्ष अदालत बन्द हुँदा के बिग्रिन्छ? झगडियाका 13 वर्षका मुद्दा बाँकी छन्। अब बाँकी फैसला जनताले गर्नुपर्छ। को न्यायाधीश राख्ने जनताले गर्छ, कस्तो अदालत राख्ने जनताले गर्छ।
भनेपछि तत्काल अदालत खुल्ने सम्भावना छैन।
खोइ त अब यो के हो भने कक फाइट छ, दुइटैतिर साँडे छन्, एउटा साँडेको त सिङ फुक्लो भनेन होला, दुइटैतिर कडा कडा साँडे छन्। त्यसैले यो समस्या तत्काल समाधान हुने म चाहिँ देखिराखेको छैन। धन्यवाद।
Thank you so much, thank you so much. Prime time टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ यो कार्यक्रम। म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी, बारको दृष्टिकोण आधिकारिक रूपमा के हुन्छ? बारसँग बस्ने कि आन्दोलन गरिरहने?
धन्यवाद ऋषिजी, यो महत्त्वपूर्ण समयमा, क्रिटिकल समयमा यो महत्त्वपूर्ण यो चर्चाको आयोजना गर्नुभयो, धन्यवाद। र अहिले मैले पहिले पनि भन्दै आएको छु कि अब चोलेन्द्र शमशेर राणा सहितको न्यायपालिका हुन सक्दैन। अब चोलेन्द्र शमशेर राणा रहितको न्यायपालिका मात्रै सम्भव छ। अब उहाँको राजीनामा भन्दा तल अर्को कुनै कुरा स्वीकार योग्य हुन सक्दैन। उहाँको राजीनामाको अब कुनै विकल्प छैन, उहाँको पद त्याग गर्नुको कुनै विकल्प छैन। अब उहाँलाई सर्वोच्च अदालतका उहाँका सहकर्मीहरूले पनि प्रधान न्यायाधीश मानेका छैनन्, आफ्नो नेता मानेका छैनन्, उहाँको नेतृत्व स्वीकार गरेका छैनन्। उहाँ चाहिँ आफ्नै सहकर्मीबाट अछुत भइसक्नु भएको छ। खुलेआम वन भर्सेज अल, बाँकी साराका सारा न्यायाधीशहरूले भन्नुभएको छ कि तपाईँसँग अब हामी सहकार्य गर्न सक्दैनौँ, तपाईँसँग हामी बेन्चमा सँगै बस्दैनौँ, तपाईँसँग हामी मुद्दा हेर्न सक्दैनौँ, किनभने तपाईँ हाम्रो लागि अस्वीकार्य भइसक्नुभयो। भनेपछि उहाँ भन्नुहुन्छ सडकबाट राजीनामा मागिएको छ। सडकबाट होइन, सर्वोच्च अदालतको बेन्चबाट उहाँको राजीनामा मागिएको छ। बेन्चमा बसेका न्यायाधीशहरूले उहाँको राजीनामा मागेका छन्। अहिले नेपाल बार एसोसिएसनले हाइकोर्टका जजेसहरूलाई अपिल गरेको छैन, तर म के भन्छु भने अब हाइकोर्टका जजेसहरूलाई पनि अपिल गर्नुपर्छ, जिल्ला अदालतको न्यायाधीशहरूलाई पनि अपिल गर्नुपर्छ कि अब चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश रहेसम्म अब उहाँहरू बेन्चमा बस्नु हुँदैन, यो अपिल गर्नुपर्छ। र मलाई विश्वास छ कि नेपाल बार एसोसिएसनले यो आह्वान गर्ने बित्तिकै अहिले सर्वोच्च अदालत मात्र ठप भएको छ, देशका सबै अदालतहरू ठप हुनेछन्। नेपाल बार एसोसिएसनले 2 घन्टाको अदालत ठप गर्ने माग गरेको छ, 2 घन्टा अदालत ठप रहेको छ। 10 देखि 12 सम्म कुनै चाहिँ बेन्च चाहिँ सुचारू भएको छैन।
र यो आन्दोलन फैलिरहेको छ। अब त जिल्ला अदालतहरूमा साथीहरूले धरना दिँदैछन्, सर्वोच्च अदालत हाइकोर्टमा साथीहरूले कालो पट्टी बाँधेका छन्। हिजो मात्रै म बुटवल पुगेको थिएँ, त्यहाँ साथीहरूले कालो पट्टी बाँधेका थिए, विरोध जनाइरहेका छन्। साराका सारा लिगल कम्युनिटी आज चोलेन्द्र राणाको विपक्षमा छ, उहाँको राजीनामा माग्दैछ, उहाँलाई आफ्नो प्रधान न्यायाधीश मान्न स्वीकार्य छैन। भनेपछि यस्तो स्थितिमा उहाँको नेतृत्व असफल भइसकेको छ। संविधानको धारा 136 ले नै उहाँलाई पदमुक्त गरिसकेको छ। किनभने 136 संविधानको धारा 136 ले न्याय सम्पादनको प्रक्रियामा एउटा प्रभावकारी ढङ्गले न्यायिक इन्स्टिट्युसनहरूलाई, जुडिसियल बडिजहरूलाई, जुडिसियल इन्स्टिट्युसन्सहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई तोकेको छ संविधानले। आज प्रधान न्यायाधीशजी भन्नुहुन्छ मलाई संवैधानिक प्रक्रियाबाट हटाऊ, तर संवैधानिक प्रक्रियाबाट नै उहाँ च्युत भइसक्नु भएको छ कि किनभने धारा 136 ले जुन उहाँलाई प्रभावकारी ढङ्गले नेतृत्व प्रदान गर्ने, नेपालका सबै सर्वोच्च अदालत लगायतका सबै अदालतहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने जुन संवैधानिक जिम्मेवारी तोकेको छ, त्यसमा उहाँ पूर्ण रूपमा असफल भइसक्नु भएको छ। असफल भइसकेपछि उहाँको प्रधान न्यायाधीश समाप्त भइसक्यो। उहाँ कज लिस्ट तोक्नुहुन्छ, तर उहाँका कोही पनि सहकर्मी न्यायाधीशहरू बेन्चमा सुनवाई गर्दैन। भनेपछि उहाँ त पदमुक्त भइसक्नुभयो, उहाँ अदालत सञ्चालन गर्न सक्षम भइसक्नुभयो, असफल भइसक्नुभयो। अब अदालत उहाँको कन्ट्रोलमा छैन, उहाँको नेतृत्वमा छैन। भनेपछि अब कुन चाहिँ संविधान अनुसार उहाँ चाहिँ प्रधान न्यायाधीश भइरहने हो? जब 136 अनुसारको दायित्व तपाईँ पुरा गर्न सक्नुहुन्न, तपाईँ आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न सक्नुहुन्न, संवैधानिक दायित्व सञ्चालन गर्न, पर्फर्म गर्न, कन्स्टिट्युसनल ड्युटी तपाईँले पर्फर्म गर्न तपाईँसँग जब क्यापेसिटी छैन भने अब तपाईँ के आधारमा चाहिँ प्रधान न्यायाधीश भइरहने? तपाईँलाई त संविधानले अब तपाईँलाई त यो संविधानले चिन्नै छाडिसक्यो, 136 ले नै चिन्न छाडिसक्यो। किनभने यो जुडिसियरी अब तपाईँको सर्वोच्च अदालत तपाईँको कमान्डमा छैन, तपाईँले बेन्च बसाउन सक्नु भएको छैन। भनेपछि अब तपाईँ त यसै पनि पदमुक्त भइसक्नुभयो। र एउटा कुरा उहाँले सर्वोच्च अदालतमा प्रहरी परिचालित गर्नुभएको छ। आजै मात्रै दङ्गा प्रहरी परिचालित गर्नुभएको थियो, भिजिलान्ते उहाँले प्रयोग गर्नुभएको छ। उहाँलाई त अहिलेसम्म हामीले बिचौलियाको नाइके मात्र भनिएको थियो, अब त उहाँ भिजिलान्तेको पनि नाइके हुन थाल्नुभयो। उहाँले भिजिलान्ते अदालतमा उहाँले भिजिलान्ते प्रयोग गर्दै हुनुहुन्छ, केही भाडाका मान्छेहरूलाई उहाँले परिचालित गर्दै हुनुहुन्छ। योभन्दा ठुलो अशिष्टता, योभन्दा ठुलो गैर न्यायिक आचरण अर्को के हुन सक्छ? यस्तो व्यक्ति, यस्तो निर्लज्ज व्यक्ति, यत्रो अनैतिक व्यक्ति प्रधान न्यायाधीश हुन सक्छ? प्रधान न्यायाधीश भनेको त सबैभन्दा नैतिकवान, सच्चरित व्यक्ति, विवेकवान व्यक्ति पो प्रधान न्यायाधीश हुने हो, जसले नेपाली नागरिकहरूको अधिकार र स्वतन्त्रताको जिम्मेवारी लिएर बसेको छ, त्यसको संरक्षक भएर बसेको छ, न्यायदाताको रूपमा रहेको छ। आज त्यो व्यक्तिले भिजिलान्ते परिचालित गर्दछ, अदालत परिसरमा प्रहरी परिचालन गर्छ, बल प्रयोग गर्छ, न्यायपालिकालाई अपवित्र बनाउँछ। जब अदालत भनेको तर्क र विवेक गर्ने ठाउँ हो, तर्क र विवेकको प्रयोगद्वारा न्याय सम्पादन गर्ने ठाउँ हो, त्यहाँ चाहिँ प्रहरी परिचालन गरेर कानुन व्यवसायीहरू पनि अदालतका अफिसरहरू हुन्, पार्ट अफ the court हुन्, पार्ट अफ the judiciary हुन्। उहाँले जुन भन्नुहुन्छ नि सडकबाट राजीनामा होइन, सर्वोच्च अदालतको बेन्चबाट राजीनामा मागिएको छ, सर्वोच्च अदालतको परिसरबाट उहाँको राजीनामा मागिएको छ। सडकमा त उहाँले भिजिलान्ते प्रयोग गर्नुभएको छ, पैसा प्रयोग गरेर चाहिँ भिजिलान्ते। उहाँको चाहिँ के छ भने वास्तवमा नेपालकै इतिहासको यति भ्रष्टतम, सबैभन्दा भ्रष्टतम प्रधान न्यायाधीश हो उहाँ। कुनै पनि व्यक्ति यति भ्रष्ट व्यक्ति नेपालको इतिहासमा कहिले पनि प्रधान न्यायाधीश भएको थिएन। आज त जानकारहरूले भन्छन्, बजारमा चर्चा छ कि आज विनोद चौधरीको भन्दा बढी पैसा चोलेन शमशेर राणासँग छ, यो बजारमा चर्चा छ। मान्छेहरूले यस्तो शब्द प्रयोग गर्दाखेरि हाम्रो त कानै अपवित्र भए जस्तो हुन्छ। के अनर्थ हामीले सुन्नु परिरहेको छ।
डाक्टर साहब, त्यसको केही तथ्य पनि सार्वजनिक गरिदिनु पाए हुन्थ्यो नि, यो त आरोप मात्रै भयो नि।
होइन, आरोप होइन, अब जानकारहरूले भन्छन्, तपाईँहरू पत्रकार हुनुहुन्छ, मलाई अलिक कम्प्लिट गर्न दिनुहोस्। त्यस्तो भनाइ छ। यो चाहिँ के हो भने यो चर्चा चल्नु आफैमा पनि एउटा प्रधान न्यायाधीशको पद या कुनै पनि न्यायाधीशको पद विवादभन्दा माथि हुनुपर्छ, विवादबाट मुक्त हुनुपर्छ। विवाद आयो कि न्यायाधीशले राजीनामा दिन्छ, संसारभरि नै पदमुक्त हुन्छ। यत्रो हाई भोल्टेज कन्ट्रोभर्सीमा संसारमा कहीँ पनि प्रधान न्यायाधीश पदमा बसिरहँदैन, कुनै न्यायाधीश पदमा बसिरहँदैन। सर्वोच्च अदालतमा पनि हेर्नुहोस्, धेरै न्यायाधीशहरू पदमुक्त भएका छन्। कृष्ण कुमार वर्मा, बलिराम कुँवर, नाखवा, राजेन्द्र नाखवा, यस्ता धेरै न्यायाधीशहरू पदबाट मुक्त भएका छन्। उनीहरूलाई महाभियोग लगाइएको थिएन, तर उनीहरूको फैसलामा, उनीहरूको नैतिकतामा प्रश्न उठ्ने बित्तिकै उनीहरूले पदत्याग गर्नु पर्यो। र उहाँले भन्नुहुन्छ मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ। यो नै एउटा यो उहाँले जब आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न सक्नु भएन, संविधान गैर संवैधानिक आचरण गर्नुभयो, उहाँले कार्यपालिकामा आफ्नो भाग खोज्नुभयो, संवैधानिक निकायमा आफ्नो भाग खोज्नुभयो। संसारमा।